सरकारले राष्ट्रियसभा सदस्य निर्वाचनको मिति तोक्ने तयारी थालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रियसभा निर्वाचन अध्यादेश जारी गरेसँगै सरकारले अबको मन्त्रीपरिषद बैठकबाट निर्वाचनको मिति तोक्ने तयारी गरेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने संवैधानिक प्रावधान छ। सरकारले प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुख पनि आगामी बैठकमा तोक्ने तयारी थालेको हो। नेकपा एमाले पनि अध्यादेश जारी भएसँगै नयाँ सरकार गठनको बाटो खुल्ने बताएको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक दुईटै निर्वाचन प्रणालीको अन्तिम मत परिणाम सार्वजनिक गर्ने अवस्थामा पुग्यो भने सरकार गठनको विधि त्यहीँबाट प्रारम्भ हुन्छ। अहिलेको अवस्थामा यो सरकार बाँकी जिम्मेवारी पूरा गर्नका लागि मात्रै पर्खेर बसेको छ, सत्ता लम्ब्याउनका लागि पटक्कै होइन।
परिणाम आउने बित्तिकै सरकार गठनको प्रक्रिया अगाडि बढ्दै जान्छ, राष्ट्रिय सभाको निर्वाचन पनि हुन्छ। अब सरकार गठनको यो प्रक्रियालाई रोक्नुपर्ने कुनै कारण छैन।
समानुपातिक तर्फका सांसदहरूको चयनसँगै प्रतिनिधि सभाले पूर्णता पाउनेछ। आयोगले निर्वाचनको परिणाम राजपत्रमा प्रकाशित गरेर राष्ट्रपति समक्ष बुझाउनु पर्ने व्यवस्था छ। त्यसलगत्तै राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीका लागि आह्वान गर्नुहुनेछ। प्रतिनिधि सभाका बहुमत सदस्यको समर्थन प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ।